सम्माननीय अध्यक्ष महोदय, म आज यो विनियोजन विधेयक 2076 का सिद्धान्त र प्राथमिकतामाथि छलफलको क्रममा यहाँ उपस्थित भएको छु। म सिधा सिधा आफ्नो कुराहरू गर्न चाहन्छु, लामो भाषणहरू गर्दिनँ। अब यो मैले सरसर्ती यो विनियोजन विधेयकलाई अध्ययन गर्ने हेर्ने अवसर प्राप्त गरेँ र यहाँ अरू थुप्रै मानिसहरूको पनि भनाइहरू सुनिरहेकै छु। र यसमा हामीले भन्दै गरेको कृषिका कुराहरू पनि उठिरहेकै छन्। हाम्रो यो कृषिमा निर्भर हुने कुराहरूलाई हामीले व्यापक रूपमा उठाइरहेका छौँ। र हामी कहाँ चाहिँ के देखिया छ भन्दाखेरि यो कृषिमा गरिएको अनुदानहरू चाहिँ, अनुदानका रकमहरू चाहिँ अलि प्रभावकारी भएनन् कि भन्ने कुरा उठेकै छन्। यो बालुवामा पानी हाले जस्तो भयो, वास्तविक कृषकहरूले पाएनन् अनुदान भन्ने कुराहरू उठेको छ र पहुँचवालाहरूले मात्रै पाए। त्यो कारणले यसलाई अलिकति अबको बजेटमा यसलाई अलिक व्यवस्थित गरेर आउन आवश्यक छ। र कृषि र पर्यटनलाई हामीले उद्योगसित जोड्न सक्यो भने अझ त्यसले बढी प्रभावकारिता हुन्छ भन्ने मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यसै गरी यो तत्कालीन जिल्ला विकास समिति हुँदाखेरि चाहिँ सुरु भएका थुप्रै योजनाहरू, त्यति बेला राष्ट्रिय योजनाहरू हुन्थ्यो, अरू थुप्रै योजनाहरू हुन्थे र पछि हामी संहिताको चाहिँ कार्यान्वयन गर्ने क्रममा तीन तहको सरकारहरू, तीन तहको संरचनाहरू भइसके पछाडि तत्कालीन जिल्ला विकास समितिले सुरु गरेका थुप्रै योजनाहरू चाहिँ अहिले अलपत्र अवस्थामा छन्। तिनीहरूलाई ती सडकहरू हुन सक्छन्, पुलहरू, खानेपानी लगायतका आयोजनाहरू अलपत्र छन्। तिनीहरूलाई अहिले स्थानीय तहले आफ्नो ओनरसिपमा लिएको पनि छैन र त्यस्ताहरूलाई पनि यसपटकको बजेटले त्यसलाई पनि ध्यान पुर्याउनु पर्दछ। र यो प्रदेश र स्थानीय तहको क्षेत्र अधिकारमाथि हस्तक्षेप हुने गरी र हाम्रो सङ्घीयतालाई नै कमजोर हुने गरी बजेटहरू चाहिँ यसपटकको आउनु हुँदैन। लोकतान्त्रिक शासन व्यवस्थाका आधारभूत संरचनाहरूलाई सबल पार्ने कार्यक्रमहरू बजेटमा समावेश हुनुपर्छ। अब यो साझा सूचीमा रहेका विषयहरूलाई, त्यो अधिकारका विषयहरूलाई यसको विधेयक पनि नआइसकेको कारणले गर्दा बजेट नै सुरुमा आइसक्यो। अब त्यहाँ त्यसको प्रभावकारिता, त्यसको सन्निकटता, त्यो चाहिँ कुन तहले गर्दा त्यसको बढी प्रभावकारिता हुन्छ, त्यसको मूल्याङ्कन विचार गरेर त्यो प्रभावकारितालाई हेरेर हामीले चाहिँ अबका अधिकारहरूलाई चाहिँ बाँडफाँड गर्न सक्यो अथवा बजेटले त्यसलाई समाधान गर्न सक्यो भने बढी प्रभावकारी हुनेछ। र अब यो नीतिगत स्पष्टता सहितको सुशासन अनि विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न सक्ने खालको बजेट आउनुपर्दछ। अब यत्रो ठुल्ठुलो परिवर्तनहरू भइरहेको छ, जनताको जीवनयापनलाई नै परिवर्तन हुने खालको, उनीहरूले अनुभूति हुने खालको चाहिँ बजेटहरू अब आउन आवश्यक छ। जनताको जीवनयापनलाई परिवर्तन हुने बजेटले नै लोकतन्त्र र गणतन्त्रको अनुभूति जनताहरूले गर्न सक्नेछन्। अब यो मूल्यवृद्धि नियन्त्रणमा आएको छैन अझै पनि, यसलाई दाबी गरी पनि नियन्त्रणमा यो बिचमा थुप्रै पटक मूल्यवृद्धिहरू भइरहेको अवस्थाहरू छ। अब सरकारी खर्चहरू कागजमै बढी सीमित भइरहेको जस्तो लाग्छ मलाई। कागजपत्र मिलाउने, ठुल्ठुलो चाङहरू बनाउनेमा मात्रै सरकारी खर्चहरू देखिएको छ। त्यसको रिजल्ट चाहिँ जनजीवनमा त्यसको रिजल्टहरू र त्यसको चाहिँ फिल्डमा त्यसको रिजल्टहरू चाहिँ अझै पनि प्रभावकारिता हुन सकेको छैन। त्यतातर्फ पनि अबको बजेटले त्यसलाई सुशासन कायम गर्नेतर्फ, बजेट खर्चलाई चाहिँ व्यवस्थित गर्नेतर्फ, त्यसको कति पर्सेन्ट बजेट ठाउँको ठाउँ त्यहाँ पुग्यो, त्यसले कति लक्षितलाई, लक्षित ठाउँलाई, लक्षित वर्गलाई अथवा लक्षित त्यो पूर्वाधारहरूलाई कति पर्सेन्ट त्यहाँ पुग्यो भन्ने कुरामा हामीले बढी ध्यान दिन आवश्यक छ। ठुल्ठुला घोटालाहरू अथवा भ्रष्टाचारहरू बेरोजीमा आउँदैनन्, खालि कागजपत्रहरू नमिलाएका, मिलाउन अल्छी गरेका कुराहरू मात्रै बेरोजीमा आएको कुराहरू महालेखाले पनि देखाइरहेकै छ। र मैले फेरि पनि भने, अझै पनि अपाङ्गता भएका बालबालिकाहरू विद्यालय बाहिरै छन्, सरकारले छैनन् भने पनि छन्, हामीले देखिरहेको अवस्था छ। अस्ति भर्खर कान्तिपुरमा पनि अघिल्लो पृष्ठमा हामीले देखेकै कुराहरू छ। र अझै पनि विद्यालयहरूले ती बच्चाहरूलाई स्वीकार गरेको अवस्थाहरू छैन। उनीहरूलाई विद्यालय पुर्याउने मेकानिजम आवश्यक छ, त्यहाँ उनीहरूलाई टिकाउन आवश्यक छ र त्यहाँ सिक्ने प्रविधिको पनि र सिक्ने कुरामा पनि त्यसको छुट्टै अलग्गै तरिकाले त्यसलाई चाहिँ प्रभावकारी ठोस कार्यक्रमहरू आउन आवश्यक छ। त्यसलाई बजेटले सम्बोधन गर्न आवश्यक ठान्दछु मैले। अब यो सँगसँगै अरू थुप्रै कुराहरूमा अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्यका कुराहरू, शिक्षाका कुराहरू, रोजगारका कुराहरू, आय आर्जनका कुराहरू, उनीहरूले प्रयोग गर्ने सहायक सामग्रीका कुराहरू र उनीहरूलाई चाहिने सहयोगी सेवाका कुराहरूमा पनि अपाङ्गता भएका व्यक्तिहरूले अनुभूति गर्न सकेका छैनन्। सामाजिक सुरक्षाको पनि गर्न सकेका छैन। अहिले सबै प्रकारका अपाङ्ग भएका व्यक्तिहरूले सामाजिक सुरक्षा पाउन सकिरहेको अवस्था छैन। हामीले दियौँ भने पनि, हामीले जे जे भने पनि त्यो पाउन नसकेको कुराहरू चाहिँ हामीले फेरि घर घरमा गएर हेऱ्यो भने हामीले देख्न सक्छौँ। र अब यो समृद्धिमा हामीले समृद्धिको रेल भनेका छौँ। समृद्धिको रेलमा त थुप्रैवटा डिब्बा हुन्छन्, ती सबै डिब्बाहरूलाई हामीले जोड्दै जोड्दै गयो भने रेल बन्ने हो।
अब लक्षित वर्ग छ, त्यहाँ बालबालिका छ, महिला छ, दलित छ, अरू थुप्रै वर्गहरूलाई हामीले जोड्दै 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 जान सक्यो भने बल्ल समृद्धिको रेल हुन्छ। सबैलाई एउटै डिब्बाभित्र हाल्यो भने त्यो फेरि बस हुनसक्छ। त्यही भएर हामी बसमा यात्रा गर्दैछौँ कि रेलमा यात्रा गर्दैछौँ, हामीले डिब्बाहरूलाई जोड्दै जोड्दै जाउँ भन्ने भनाइ अनुरोध गर्न चाहन्छु। र बजेटले त्यसरी खालि बालबालिका अनि खालि चाहिँ अब युवा अवस्था र खालि ज्येष्ठ नागरिक ती तिनवटा अवस्थालाई मात्रै भनेर भएन कि तिनवटा डिब्बाले रेल हुन सक्दैन, त्यहाँभित्र थुप्रै डिब्बाहरू छन्, त्यसलाई पनि व्यवस्थित गर्दै जाउँ। बजेटले त्यसलाई पनि लक्षित गरोस्, सम्बोधन गरोस् भन्न चाहन्छु। र अब यो बिचमा थुप्रै विधेयकहरू बने, मौलिक हकका विधेयकहरू बनिसकेका छन्। अब ती मौलिक हकका विधेयकहरू बने पनि तिनीहरूको चाहिँ कतिपय विधेयकहरूको चाहिँ ऐनहरूको चाहिँ नियमावली समयमै नआइपुग्दा त्यहाँ लेखेका अधिकारहरूलाई कार्यान्वयन गर्न सकिएको छैन। अब ती नियमावली आइसकेर त्यसलाई पनि हेरेर अनि हामीले बजेट ल्याउन सकेको भए हुँदी धेरै कुराहरू अधिकार कार्यान्वयन गर्ने कुरामा त्यसले सघाउ पुर्याउँथ्यो। तर त्यहाँ विधेयकहरूको आए पनि विनियम नियमावली नआउँदाखेरि अझै ती विधेयकहरूलाई, ती ऐनहरूलाई, मौलिक हकका ऐनहरूलाई कार्यान्वयन गर्ने क्रममा अझै पनि समस्याहरू छ। बजेटले अहिलेलाई यो वर्षलाई विनियम विधेयकहरू नियमावली नबन्दै गर्दाखेरि नबन्दाको अवस्थामा बजेटले त्यसलाई पनि आवश्यक सम्बोधन गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र अब यो के छ भन्दाखेरि अब यो स्वास्थ्यका कुराहरू पनि आएको छ। अहिले पछिल्लो पटक चाहिँ स्वास्थ्यलाई अलिकति अझै राम्रो बनाउने हो भने स्वास्थ्य क्षेत्रमा लगानी हामीले थुप्रै गरेका छौँ। अब त्यसलाई अलिकति खेलकुदतिर चाहिँ लगानी बढाउन सक्यो भने नागरिकहरू स्वस्थ हुने कुराहरू पनि उठिरहेको छ। अब धेरै हस्पिटल, धेरै स्वास्थ्य चौकीहरू, धेरै स्वास्थ्य क्षेत्रहरू बनाउँदै गर्दाखेरि हामीले सँगसँगै प्यारलली खेलकुदका संरचनाहरू पनि बढाउँदै जान सकियो। सबै स्थानीय तहहरूमा रङ्गशालाहरूदेखि लिएर सबै प्रकारका खेलकुदहरूलाई व्यवस्थित गर्न सकियो। सातवटै प्रदेशमा क्षेत्रीय स्तरका रङ्गशालाहरू बनाउन सकियो भने नागरिकहरू स्वस्थ हुने कुरा र बिरामी कम हुने कुरा उठिरहेको छ। म त्यसतर्फ पनि बजेटले आवश्यक सम्बोधन गर्न सकोस् भन्ने कुराहरू अनुरोध गर्न चाहन्छु। र हामीले यो बिचमा ठुल्ठुला सिटी हलहरू बनाउने कुरा गऱ्यौँ, ठुल्ठुला चाहिँ अब सभागृहहरू बनाउने कुरा गऱ्यौँ, सातवटै प्रदेशमा पनि बनाउने, काठमाडौँमै पनि बनाउने कुरा छ। तर हामीले सङ्घीयताको कार्यान्वयन गर्दै गर्दाखेरि अहिले पनि हाम्रा वडा कार्यालयहरू, स्थान कतिपय गाउँपालिका नगरपालिकाका कार्यालयहरू चाहिँ अहिले पनि भाडामै चलिरहेको अवस्थाहरू छ। हामीले त्यतातर्फ पनि बजेटले सम्बोधन गर्न आवश्यक छ। अब हाम्रो विकासमा खर्च हुने बजेट नै अहिले भाडामा गइरहेको कुराहरू पनि मैले यहाँ अनुरोध गर्न चाहन्छु। र अब के छ भन्दाखेरि हामीले जहिले पनि विकास र बजेट भनेपछि पूर्वाधारका कुराहरूलाई बढी सोच्छौँ, बाटो पुलका कुराहरू बढी आउँछन्। तर हामीले हाम्रो मुलुकको सबैभन्दा धेरै बजेट त्यही पूर्वाधारतिर खर्च भइरहेको छ। र अनि फेरि तिनै पूर्वाधारहरू चाहिँ अहिले लोकतन्त्र प्राप्ति पछाडि ती पूर्वाधारहरू चाहिँ कमजोर बनेका छन्। अहिले हामीले पछि बनाएका बाटो, रेल, के अरे पुलहरू सबै कुरा हेऱ्यो भने बनाउँदै गएको छ, भत्किँदै गएको छ। कतिपय पुलहरू भाँचिएकै पनि हामीले यो वर्ष देख्यौँ, कतिपय पिचहरू भत्केको अवस्थाहरू छ। त्यही भएर खालि अब ती पूर्वाधारतिरको चाहिँ समृद्ध हुने कुरा, तिनीहरू चाहिँ बलियो राम्रो गुणस्तरीय हुने कुरालाई पनि यो बजेटले चाहिँ सम्बोधन गर्न आवश्यक छ। अब यो हामीले यो बिचमा सेटेलाइट पनि उडाइसक्यौँ, ठुल्ठुलो त्यसको चर्को हल्लाहरू पनि भयो। त्यो सेटेलाइट कत्रो थियो साइज, त्यो सानै भए पनि हल्ला चाहिँ ठुल्ठुलो भयो। तर त्यो अहिले उडिरहेको छ, त्यसले हामीलाई के के दिइरहेको छ हामी कसैलाई पनि थाहा छैन। त्यसले अब मौसम चाहिँ अनुमान गरेको छ कि, त्यसले हावाहुरी आउँछ आउँदैन भनेको छ कि, पानी पर्छ पर्दैन भनेको छ कि, के गरेको छ। त्यसले अब हाम्रो टेलिभिजनहरूमा गुणस्तर बढाएको छ कि, हाम्रो टेलिकम्युनिकेसनहरूमा राम्रो सुधार भएको छ कि, त्यसले चाहिँ के गरेको छ भन्ने कुरो हामीले अहिलेसम्म थाहा पाएको छैनौँ। अब चाहिँ कमसेकम त्यस्तो हामी अन्तरिक्ष उसमा गइसकेको अवस्था हो भने त्यसले पनि हामीलाई रिजल्ट दिन आवश्यक छ। सूचना प्रविधि लगायत थुप्रै कुराहरूमा अबको बजेटले समाधान गर्न सकोस् भन्ने कुराहरू गर्न चाहन्छु। र निरपेक्षमा के छ भन्दाखेरि सरकार सधैँ छ, पहिला पनि थियो, अहिले पनि छ। पहिला पहिलाका सरकारहरूले के के गरे अथवा के के गर्न सकेनन्, यो शक्तिशाली दुई तिहाई सरकार छ, यसले बढी चाहिँ के गर्यो भन्ने कुरा अहिले जनताले खोजिरहेको कुरा त्यो हो। के के गर्यो, के के गर्न, सधैँ गरे जस्तै गरे कि अरू नयाँ थप अतिरिक्त थप कुराहरू गरेको छ। यो दुई तिहाई भएको कारणले गर्दा, बलियो भएको कारणले गर्दा, हामी संविधान कार्यान्वयन पछाडि चाहिँ बनेको सरकार हुँदै गर्दा यसले बढी चाहिँ के गर्यो, के के गर्न सक्यो, के के क्रमभङ्ग गर्यो भन्ने कुराहरू जनताले जान्न चाहेका छन्। नत्र सिस्टम, राज्यको सिस्टमले गर्ने कुरा त यसै पनि यति कुराहरू पहिला पहिला पनि भएका थिए, प्रधानमन्त्री जो भए पनि भएकै थियो। राज्यको सिस्टम र संरचनाले पनि कतिपय कुराहरू आफै अटोमेटिक गर्छ। त्यो अटोमेटिक भएका कुराहरूलाई यो सरकारले गर्यो भन्ने कुराहरू छैन। र अन्त्यमा मैले भन्न चाहेँ, अघिल्लो वर्षको जस्तै मन्त्रीहरूको र नेताहरूको सूची भएर बजेट यसपटक नआओस्, अनि वाम घोषणापत्रमा भए जस्तै लोकप्रिय र सर्वश्रेष्ठ कार्यक्रम पनि यसपटक नआओस्। बजेट तर्जुमा गर्दाखेरि हाम्रो विभिन्न योजनाहरू छन्, 15 योजना छ, अरू थुप्रै कुराहरू छ, एसडिजी छ, अरू थुप्रै कुराहरू छन्, ती सबै कुराहरू छ। हामी कहाँ सरकार बाहेक अरू अङ्गहरू, संवैधानिक अङ्गहरू पनि छन्। ती सबैको कुराहरूलाई बुझेर सङ्घीयताको हामीले अभ्यास गर्दैछौँ। ती सबै कुराहरूलाई बुझेर बजेट आओस् भन्न चाहन्छु। धन्यवाद। जय।